एकदमै अब मलाई हिजो विरोध गर्ने जनताहरू पनि हिजो फल्ना यस्तो भन्ने व्यक्तिगत हिसाबले भन्ने व्यक्तिहरू पनि अहिले चाहिँ होइन, उहाँले पहल गरिरहनु भएको छ, उहाँले अगाडि बढिरहेको छ, त्यसमाथि पनि अझै मेयरको सपोर्ट मिलिरहेछ।
हो हो।
त्यसो हुनाले हामी सबैजना यतिखेरै हो लाग्नुपर्छ भन्ने निर्देशन दिएर यो तिमीहरू गर त्यो गर भनेर होइन, यो गरौँ भनेर गएन भने
तपाईँ जहिले पनि शनिबार आउनै हुँदैन तपाईँलाई,
शनिबार आउनको लागि शुक्रबारै तयारी भएर सुत्छु म।
शुक्रबारै सुत्नुहुन्छ तपाईँ होइन? जस्तै अब शुक्रबार तपाईँको ठाउँमा 4 नम्बरमा तपाईँले श्रम अभियान सुरु गर्नु भएको छ, शनिबार तपाईँ यहाँ आउनुहुन्छ, यहाँको लागि त्योभन्दा अग्रिम तपाईँले उतै सुरु गर्नु।
हजुर, यहाँको लागि हो पाँचले चाहिँ शनिबारै गर्दैछ। शनिबार गर्दाखेरि ऊ आफू यो श्रमदानमा पार्टिसिपेट हुन पाएन नि त।
हजुर हजुर,
अनि मैले चाहिँ के सोचेँ भने शुक्रबार गरेँ भने म शनिबार त यहाँ आएर चाहिँ पार्टिसिपेट गर्न पाउँछु त्यो हिसाबले। अनि यत्रो चाहिँ समग्र काठमाडौँदेखि लिएर नेपालभरिको मान्छे चाहिँ धरान उपमहानगरपालिका भन्दा पनि अझै 4 नम्बरको वृक्षारोपणमा मान्छे यत्रो मान्छे उत्साहित भएर आइरहेछन् भने म चाहिँ किन नआउने त, होइन?
हो हो, यो त 4 नम्बर क्षेत्रमै पर्छ होइन?
हामी किन नआउने, 4 नम्बरवासी किन नआउने भन्नेको हिसाबले त्यो हो।
कतिको ग्रुप आज आउनु भएको छ तपाईँहरूको टोलबाट?
आज यहाँ थुप्रै आएको छ, 40-50 जनाभन्दा माथि होला यो मिसहरू।
4 नम्बरबाट भनेपछि एउटा गाडी नै छ तपाईँहरूको,
हजुर, गाडीमा त हामी आएन, फाल्टो फाल्टो आएको छौँ, तर धेरै आएको छ आज, धेरै छ
धेरै आउनु भएको छ है। हजुर छैन। जस्तै यो ठाउँमा यसरी वृक्ष रोपिरहँदाखेरि यतिका धेरै मान्छेको जमातमा मेयर साहबसँग तपाईँ एकदम पछि पछि हुनुहुन्छ, कस्तो फिल चाहिँ हुँदो रहेछ एउटा सही जनप्रतिनिधिलाई जनताको साथ पाउँदाखेरि?
होइन। यस्तो यस्तो हो क्या, एउटा जनप्रतिनिधिको सबभन्दा ठुलो सम्पत्ति चाहिँ जनताको साथ हो होइन।
हजुर
अनि मेयर साहबको भाषामा जनता जनार्दन पनि भन्नुहुन्छ होइन। अनि यो मलाई चिन्दै नचिन्ने व्यक्तिहरू, मलाई यो धरान 4को क्षेत्र थाहा पनि नपाउने व्यक्तिहरू चाहिँ यहाँ धरान 4मा आएर वृक्षारोपण गर्दाखेरि योभन्दा ठुलो खुसी त अरू के हुनसक्छ र? त्यति यो जनताको साथ नै ठुलो कुरा हो नि त। हामी जस्तो एउटा स्थानीय तह सरकारको त्यो एउटा जनताबाट अनुमोदित वडा अध्यक्ष जस्तो मान्छेलाई यस्तो तरिकाले चाहिँ तपाईँको आएको छ। तर हुन त मेरो तरिकाले मात्रै होइन, मेयर साहबको मार्फत पनि आउनु भएको छ। मेयर साहबलाई धेरै धेरै धन्यवाद। सबैभन्दा ठुलो कुरो चाहिँ यो प्रोजेक्ट यहाँ ल्याएर श्रमदान गराउनु हुँदैछ, त्यसको लागि चाहिँ हरेक शनिबारको चाहिँ उहाँलाई चाहिँ क्रेडिट जान्छ। र अब अस्ति फुल रोप्यौँ, 14 किलोमिटर भनेको दुईपट्टि रोप्दा त 28 किलोमिटर हो नि त।
हजुर, ओ
28 किलोमिटर मान्छेले हिँडेर फुल रोप्यो नि त होइन। बिउ पनि कति रहेछ फेरि त्यो। मेयर साहबलाई पनि सोधेँ मैले, होइन यो सयपत्री फुलको बिउ चाहिँ कति रोप्नु भएको छ, सकिँदैन त भनेको 25 लाख रोपेको छु भन्नुहुन्छ।
25 लाख छ छ।
भनेपछि त्यो रोप्ने ठाउँ कहाँ कति छ होइन, त्यो एउटा अचम्मको कुरो हो नि त।
हो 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 हो। जस्तै यसरी अब अहिले सुरुमा मेयर साहबले जुन वृक्ष रोप्नु सुरु गर्नुभयो नि, सुरुमा तपाईँलाई त्यतिखेर थाहा थिएन, त्यतिखेर तपाईँले कस्तो सोच्नु भएको थियो मेयर?
थाहा होइन। सुरुमा त मैले के सोच्थेँ भने त्यो तलको त्यो अहिले रक गार्डन त्यो ओसन पार्कमातिर रोप्नुभयो नि त, अनि त्यो अब रोप्छन् हिउँदोमा मर्छ होइन, त्यो त बेकारै हुन्छ।
हो हो हो, सुरुमा हजुर,
बरु मैले चाहिँ यो वृक्षारोपणको सट्टा चाहिँ बिजन छर्नुपर्छ भन्ने मेरो धारणा थियो।
हो
तर अस्ति एक वर्ष पछाडि फेरि त्यो वृक्षारोपणमा जाँदाखेरि त्यो बिरुवाहरू चाहिँ मेयर साहब अथवा मेरो कदको त्यो बिरुवा भइसकेको छ क्या। अनि त्यो देख्दाखेरि चाहिँ वास्तवमा यो ठिक रहेछ होइन। त्यो बिरुवाको बारेमा एउटा स्टाटस पनि लेख्नुभयो, बिरुवा हेर्छु पुरै हरियो छ, गोडमेल गरेर फलफुलको बोटहरू त्यत्तिकै जमेको छ। अब त्यहाँ त उहाँले के के गर्नुभयो भने हेरालु राख्नुभयो, पानी लगाउनु भयो, हरेक गर्नुभयो नि त त्यहाँ त।
हो
अब उहाँले रोपेको कुराहरू मऱ्यो भने त सबैले गीत गाउँछन्, त्यो गीत नगाओस् र त्यो हरियाली होस् भन्ने हिसाबले उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभयो त्यो अब यहाँ 1000 बिग बुद्ध माथि फर्स्ट दिन रोपेको भोलिपल्टदेखि नगर प्रहरी परिचालन गर्नुभयो क्या, त्यो ठुलो कुरा हो नि त।
हो।
त्यति गऱ्यो भने त रोपेर संरक्षण गरे पश्चात त त्यहाँ त सुरु हुन्छ होइन, अब यो हरियाली हुन्छ।
भनेपछि सुरुमा तपाईँले गर्दाखेरि चाहिँ के गरे जस्तो फिल हुन्थ्यो, एक वर्षपछि त्यहाँ जुन ठाउँमा पुगेर हेर्नुभयो यो पो रहेछ भन्ने।
मलाई त्यस्तो लाग्थ्यो होइन। मेरो मनस्थिति पनि त हिजोको जस्तै मेयरहरूबाट म पनि त वडा सदस्य हो नि त हिजोको 74को त 74-75को त।
हो हो हो,
अनि त्यो हिसाबले मैले 75को त वडा सदस्य, अनि मैले हेरेँ अब त्यो पहिलाको ट्रेन्ड मेरो दिमागमा पनि थियो नि त।
75को वडा सदस्य
अनि त्यो भएर होइन मेयर साहब भनेको त चेयरमा बसेर निर्णय गरेर जानुपर्ने कुरा हो, कहाँ उहाँ खोलामा ढुङ्गा बोकेर एक दिन दुई दिन खटेर भन्ने। अब चाहिँ के भयो भने मेरो ब्रेनमा नि ब्रेन वास भएर आयो भने होइन, वास्तवमा आफू खट्यो भने जनता पनि खट्छ होइन।
कन्सेप्टमा हजुर,
यहाँ सायद मलाई लाग्छ कार्यपालिका सदस्य र सबै जनप्रतिनिधि नि एकमुष्ट भएर काम लगाउँ भनेको भए 105जनाले यहाँ गर त्यहाँ गर भनिन्थ्यो होला होइन, देखाइन्थ्यो होला, त्यहाँ देखाउने अराउने हुन्थ्यो।
हो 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 हो,
अनि गर्ने कसले, पिसा फेर्नु जान्छु भन्दै हिँड्थ्यो मान्छे।
सही कुरा सही कुरा।
यहाँ चाहिँ के छ भने आफै खटेपछि मान्छे पनि सबै म गर्नुपर्छ, मैले गर्नुपर्ने हो, मेरो ठाउँमा हो। उहाँको हरेक भर्सनहरू छ नि, यो हामी चाहिँ आफ्नो देशको माटोमा जोतिनुपर्छ भन्नु नि, माटोमा जोतिनुपर्छ क्या। जोतियो अहिले माटो छोएछ, सुगन्ध, माटोको सुगन्ध, झारपातको सुगन्ध होइन, हरेक कुराहरूले करेक्सन गरिरहेको छ क्या हामीलाई।
हामी त बाँचेको त सुरुवात त यही हो नि त हाम्रो, हामीले अहिले बिस्तार बिस्तार बिर्सेको हो कि?
हो यही हो। अस्ति त्यो यहाँ तल त्यो जुन अन्तर्राष्ट्रिय जन के अरे।
त्यो आदिवासी मूलवासीको कार्यक्रममा एउटा भन्नुभयो नि, कस्तो दामी भन्नुभएको छ उहाँले।
हजुर,
वास्तवमा साँच्चै भन्ने हो भने नि हामी मूलवासी भूमिपुत्र भन्छौँ, जग्गा बेचेको बेचेकै गर्छौँ, हामीसँग जग्गा पनि छैन एउटा कुरो। अर्को कुरो जनजाति भनेको चाहिँ वास्तवमा खेतला नै हो होइन, तर जनजाति होइन, हामी मूलवासी र आदिवासी हो भन्ने कुरा उहाँले गर्नुभएको छ, त्यो राम्रो कुरा हो। र हामी सबैले उत्पादनसँग जोडिनु पर्यो होइन, हामी सबैजना उत्पादनसँग जोडियो। अहिले जस्तै यो फलफुलको बिरुवा रोपेछ, यो फलेपछि त बाँदरहरू त माइग्रेट भएर यहाँ आउँछ नि, घरमा जाँदैन तपाईँको।
हो, घरमा छिर्दैन नि अहिले त, हामीलाई त घर घरमा उहाँले दुःख दिएको छ नि।
उनीहरूको वास्तवमा संसार त यही हो नि त, तर उनीहरू बाध्यतावश उहाँ चाहिँ मानव बस्तीमा गएर उसले आक्रमण गर्न परिरहेछ, उसले हरेक जोखिमहरू उठाउनु परिरहेछ नि त।
हो हो,
त्यसो हुँदाखेरि यो एकदमै मेयर साहबको यो अहिले मैले देखेको नि, मेयर साहबले जति पनि अभियानहरू सुरु गरेका छन् नि, त्यो अभियानहरू अत्यन्तै दूरगामी, दूरदर्शी र भोलि धरानको भविष्यको लागि र नेपालले नै क्रेडिट पाउने हिसाबले गरिरहनु भएको छ। त्यसो हुनाले यसमा म त अछुत रहने कुरै भएन नि, म त जहिले पनि यसमा पार्टिसिपेट रहने कुरा हुन्छ क्या।
जस अब हाम्रो 20वटा वडामध्येको एउटा 4 नम्बर वडा यस्तो हुनुहुन्छ ताकि हरेक जनतासँग तपाईँ लागि पर्नु भएको छ। एउटा जनप्रतिनिधि भइसकेपछि र त्योभन्दा पहिले तपाईँ सदस्य हुनुहुन्थ्यो, सदस्य हुँदा पनि जनताले धेरै तपाईँलाई रुचाउनु भएको थियो।
हजुर,
अहिले वडाध्यक्ष हुँदाखेरि चाहिँ कस्तो उहाँहरूको साथ पाइराख्नु भएको छ यहाँले?
एकदमै। अब मलाई हिजो विरोध गर्ने जनताहरू पनि हिजो फल्ना यस्तो भन्ने व्यक्तिगत हिसाबले भन्ने व्यक्तिहरू पनि अहिले चाहिँ होइन, उहाँले पहल गरिरहनु भएको छ, उहाँले अगाडि बढिरहेको छ, त्यसमाथि पनि अझै मेयरको सपोर्ट मिलिरहेछ।
हो हो,
त्यसो हुनाले हामी सबैजना यतिखेरै हो लाग्नुपर्छ भन्ने खालको जुन खालको एउटा मनस्थिति माइन्ड चेन्ज भएको छ नि, त्यो चाहिँ ठुलो कुरा हो। उहाँहरू जे होस् अब सबैजनाले गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्, लाग्नुहोस् भन्ने कुरा भएको छ। र यो समग्र धरान र समग्र नेपालको जो जति पनि मान्छेहरू छ उहाँहरूले भेटेको बेला तपाईँकोमा भएको बेला बोलाउनुहोस् भन्नुहुन्छ क्या। त्यो श्रमको लागि त थेक्ने, त्यो थेक्ने सामर्थ्य छैन मसँग क्या।
श्रमको लागि होइन, उहाँले के पनि भन्नुभएको छ भने अब धनबहादुर र यस्तो हुनुभएको छ, उहाँ जुनसुकै पार्टीमा जाओस्, चाहे स्वतन्त्रमा जाओस्, चाहे जुनसुकै पार्टीमा जाओस्, हामी उहाँलाई छोड्दिनँ पनि भनिराख्नु भएको छ नि त।
हजुर, त्यो हिसाबको भर्सन पनि आइरहेछ। अब त्यो एक हिसाबले त्यो आउन सक्छ, अहिलेको माहौलले हुनसक्छ, तर अब त्यो सधैँ टिकिरहन्छ भन्ने चाहिँ हुँदैन, किनभने त्यो तल माथि उतार चढाव आइरहन्छ नि त। त्यस्तो कुराहरू राजनीतिमा, राजनीति भनेको त हामी चाहिँ राजनीति भन्दा पनि सामाजिक काम गर्ने मान्छे हो। म चाहिँ सामाजिक कार्यकर्ता भन्न मन लाग्छ क्या मलाई। त्यो राजनीति साह्रै घिनलाग्दो चिज, एउटालाई सिद्ध्याएर एउटाको अस्तित्व खतम गरेर अनि आफू अगाडि बढ्यो भने त्यो चाहिँ राजनीतिज्ञ भन्छ नि त।
हजुर हजुर हजुर,
त्यसो हुनाले सामाजिक कार्यमा चाहिँ सबै सहकार्य गरेर अगाडि बढिन्छ क्या। त्यसो हुनाले म चाहिँ सामाजिक कार्यकर्ता भन्न मन लाग्छ मलाई, अनि समाज सेवक, जनताको सेवक भन्न मन लाग्छ, शासक होइन मलाई।
सही कुरा हो
त्यसो हुनाले अब त्यो हिसाबले जाँदाखेरि जनताको सेवा गर्न कुन कोणबाट सकिन्छ त्यसरी गर्ने हो नि त। अब त्यहाँ पनि मैले बोलाएर त्यहाँ आउनु भएको होइन नि त, गर्नुपर्छ भनेपछि त अनि म पनि उपस्थिति भइदिएपछि झन् जोस हुन्छ नि त।
हो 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 हो
त्यो हिसाबले मैले भने नि हिजो पनि मैले बोलाएको होइन, उहाँहरूले मलाई बोलाउनु भएको, म उपस्थित भएको भन्ने नि त। त्यही भएर
हो
अध्यक्षज्यू, यो अहिले जुन 20वटा वडा मध्ये सबैभन्दा पहिलो वडा चाहिँ 4 नम्बर वडाले चाहिँ यो हर्क साम्पाङको अभियानलाई चाहिँ समर्थन गरिरहेको देखिन्छ र जनताको मन पनि जितिरहेको अवस्था छ।
हजुर
योभन्दा अरू बाहेकको जुन वडाहरूले चाहिँ अलिकति यो जनताको बुझाइ के छ भने राजनीतिक दलमा आबद्ध जनप्रतिनिधिहरूले चाहिँ पार्टीको विधानको कारणले चाहिँ उनीहरूले चाहेर पनि यस्तो राम्रो काममा समर्थन गर्न सक्दैन भनेर उहाँहरूको बुझाइ छ। उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको त्यो बुझाइ भए पनि अब काम गर्ने मन हुँदा नि, इच्छा हुँदा नि, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ क्या। उहाँहरू के अरे अम्लामा गर्न सकिने जस्तै अब वडा अध्यक्ष, वडा सदस्यहरू, कार्यपालिका सदस्यहरू आउनु भएको छैन होला, तर उहाँले जनता त पठाइरहनु भएको छ नि त।
हो
यो दलको जनता नआउनु हो भने यो जनता यति धेरै हुँदैन थियो होला होइन। अब उहाँहरूले पनि अप्रत्यक्ष रूपले सहयोग गरिरहनु भएको छ। अहिले यहाँ सन्ध्या मिससँग म धरान 3को वडा सदस्य, आदरणीय वडा सदस्यसँग मैले भेटेँ। उहाँले भन्नुभयो अस्ति तपाईँको 160 जना कतिलाई खाना खुवाउने काम, अनि त्यो वृक्षारोपण गर्ने कामहरूमा आजसँग 3-4 चोटि आइसक्नु भएको छ, तर मैले भेटेको आज मात्रै हो। मैले उहाँलाई के भने वार्मली welcome छ है तपाईँलाई, आज एउटा जनप्रतिनिधि थपियो, म एकदमै खुसी छु। मैले भन्दाखेरि यसरी आएको यसरी गरेको भन्नुभयो नि त। यसको मतलब भित्रभित्र रूपमा त सहयोग भइरहेछ नि त। अनि श्रमदानको कुरामा त 5ले गरिरहेछ, 14ले गरिरहेछ, 13ले गर्दैछ होइन, 20ले के गरेको छ थाहा छैन मलाई।
हो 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 हो,
अब 4ले त गर्न अनिवार्य छ, किनभने 4मा श्रमदान बाहेक विकास गर्ने अर्को विकल्प देखिँदैन, किनभने ठुलो भूगोल छ होइन, के अरे बजेट पनि कम आउँछ, जनसङ्ख्या पनि कम भएको हुनाले यो चाहिँ हाम्रो चाहिँ एउटा अहिले चाहिँ मूल मन्त्र जस्तो यो श्रमदान भनेको चाहिँ साँच्चै भन्ने भने मन्त्रै भयो।
होइन, श्रम चाहिँ 4 नम्बरको लागि मन्त्रै भयो।
किनभने यो गरियो भने धरान 4लाई केही अगाडि बढाउन सकिन्छ भन्ने लागेको छ। अनि मेरो साहबको साथ पनि पाउनु पऱ्यो, मेरो उपमेयरको पनि साथ पाउनु पऱ्यो। त्यति भयो भने धरान 4लाई केही हदसम्म अगाडि जस अब लान सकिन्छ भन्ने लागेको।
जस्तै धनबहादुर राई जति सदस्य हुँदाखेरि तपाईँ एक्टिभ हुनुहुन्थ्यो, तपाईँले जति आफ्नो दिमागले भ्याएअनुसार काम गर्नुहुन्थ्यो, प्लस अहिले मेयर साहबले झन् तपाईँले एउटा ऊर्जा झन् थपिदिनु होइन?
ऊर्जा दियो, ऊर्जा ऊर्जा ऊर्जा।
यस्तो गर्दा नि हुँदो रहेछ, गर्ने मान्छेलाई गाइडलाइन आयो भने पुग्यो होइन?
अहिले मलाई कतिपय कुराहरू जस्तै हिजो सामाजिक अभियन्ता हुँदाखेरि म सामाजिक काम गर्थेँ, त्यतिखेर पुलहरू पनि बनाइयो, हरेक गऱ्यो नि त।
हजुर,
त्यतिखेर म जस्तो थिएँ त्यस्तै क्या, मलाई चाहिँ बजार जानुपर्छ, मलाई बजार जानको लागि चाहिँ त्यो लुगा जुत्ता लगाएर जानुपर्छ भन्ने मलाई थिएन क्या।
काट्ने दिन अरे माथि।
हाफ प्यान्टमा छ भने हाफ प्यान्टमै, कट्टुमा छ भने कट्टुमै जाने मान्छे क्या म। अनि पार्टीमा वडा सदस्य जितेँ, अनि वडा सदस्य जाँदा पनि फेरि मेरो त्यो कन्सेप्ट हराएन, हाफ प्यान्टमै पुग्थेँ क्या म। अनि ए तपाईँले यो चेन्ज गर्नुपर्छ भन्नुहुन्थ्यो क्या, चेन्ज गर्नु। अनि पछाडि वडा अध्यक्षको टिकट लिने बेला भएपछि तपाईँले सबै पहिरन चाहिँ चेन्ज गर्नुपर्छ, त्यो गर्नु भएन भने तपाईँले वडा अध्यक्षको टिकट पाउनुहुन्न भन्नुहुन्थ्यो नि त। मलाई कति अप्ठ्यारो क्या जाने बेला भएपछि पेन्ट जुत्ता लगाएर, अनि कतिले पनि फेरि वडा अध्यक्ष भएपछि सबै चेन्ज परिवर्तन हुनु, तपाईँ एकदम राम्रो ठिक हुनुभयो भनिसकेपछि फेरि ठ्याक्कै मेयर साहब हाफ प्यान्टमा माटै माटो कार्यक्रममा पुग्नुहुन्छ होइन। मलाई त अहिले त त्यो पहिलाकै बाटोमा फर्किने बेला भयो क्या, फेरि मलाई सजिलो भयो क्या अहिले।
हो हो,
हेर्नु है, अब पार्टीको निर्देशन त्यो खालको छ, तर मेयर साहबको निर्देशन अर्कै खालको छ। किनभने यो कन्सेप्टलाई चेन्ज गर्न जानु छ, ड्रेसले होइन।
हामीले ड्रेसलाई ठाउँ अनुसार
महात्मा गान्धीलाई महात्मा गान्धीलाई चाहिँ उहाँ तपाईँको त्यो दौरा सुरुवाल लगाएर जाँदाखेरि, के अरे धोती र उ लाउँदाखेरि उहाँ छिर्न दिएको थिएन अरे नि त होइन, कहाँ अमेरिकाको क्या कहाँ उहाँले सबै त्यो ड्रेसमा दल्नु भयो अरे क्या, ड्रेसमा।
हो हो
किनभने ड्रेसलाई चाहिँ इज्जत गर्दछ नि त, मान्छेलाई त होइन रहेछ नि त होइन, त्यसको काबिलियत त होइन रहेछ भनेर गर्थ्यो अरे जस्तो लाग्छ मलाई।
होइन रहेछ नि,
त्यो खालि इक्जाम्पल दिन्थेँ, अनि बाध्य भएर म चेन्ज पनि हुनु परेको हो, चेन्ज पनि भएँ, म चेन्ज भएर आएँ होइन। समाजको लागि समाजले त्यो चाहन्छ भने त्यस्तो रहेछ भने भित्री चाहिँ मेरोमा त्यो छ अहिले पनि।
तर बाहिरी रूपमा चेन्ज भयो, तर
मेरो साहबले गर्दा मलाई एकदम कम्फर्टेबल भएको छु म क्या, ए जस्तो पनि लगाएर कुदिहाल्ने क्या तपाईँको नि।
हो हो हो,
जस्तो यहाँले भन्नुभयो है, मेयर साहबको जुन साथ समर्थनले मलाई काम गर्न अझ सहज भएको छ त भन्नुभयो होइन, तर पार्टीको अलिकति समर्थन र अलिकति कस्तो छ तपाईँले चाहिँ कस्तो पाउनु भएको छ?
अब पार्टीले त अब पार्टीको विरुद्धमा नबोल्नुहोस्, अब तपाईँले गर्ने काम गर्नुहोस् भनेर भनेको छ, त्यसमा मलाई त्यस्तो आपत्ति छैन। सायद म होइन, म त पार्टीको त विरुद्धमा धेरै विरुद्धमै गइसकेको हो नि, तर उहाँहरूले अब त्यस्तो भन्नुभएको छैन, मलाई राम्रै सम्झिनु भएको छ।
यस पार्टीको पुरा समर्थन छैन होइन त?
मैले के पनि अनुरोध उहाँलाई गरेको छु भने मैले जति एक्टिभिटिज गर्छु नि, मैले जति पनि एक्टिभिटिज गर्छु, जनताको काम गर्छु, सामाजिक काम गर्छु नि, त्यो चाहिँ मेरो चाहिँ त्यो म जुन पार्टीबाट आएँ त्यो पार्टीको लागि हो नि त, त्यसलाई चाहिँ क्रेडिटको रूपमा पार्टीले लिनुपर्छ भन्ने मेरो धारणा सुरुदेखि नै छ क्या।
सही कुरा, सही कुरा, सही कुरा, हो हो,
त्यसो हुनाले अब उहाँहरूले पनि त्यस्तो गर्नुभएको छैन, तपाईँ जोगिएर गर्नुहोस् होइन, गर्दाखेरि अब तपाईँलाई नजा भन्न पनि सकिँदैन होइन, तपाईँको आफ्नो हिसाबले गर्नुहोस्, तर पार्टीको विरुद्धमा चाहिँ अब
सही कुरा, सही कुरा।
जस्तो यहाँले भन्नुभयो जोगिएर काम गर्नुहोस् भने यो के के कुरामा जोगिनु पर्ने के लाग्छ हजुरलाई चाहिँ?
नगर्नुहोस्। अब
जनतासँगले त प्रत्यक्ष रूपमा चाहिँ जनप्रतिनिधि र जनता एक साथ मिलेर काम गरेको छ, जोगिनु पर्ने कुरा र के चाहिँ छ?
जोगिनु पर्ने त केही छैन, त्यही पनि अब त्यो बोल्ने कुरामा होला सायद, अब त्यो कुराहरू त्यस्तो होला, त्यस्तोहरू होला।
कतिपय त्यो विधानहरू होला।
म त त्यति धेरै विधान पनि पढेको छुइनँ। म साँच्चै भन्यो भने म चाहिँ धरान उपमहानगरपालिकाको सी क्लासको वडा अध्यक्ष हो, साँच्चै भन्ने भने है, मेरो चाहिँ त्यो हैसियत हो। किनभने मलाई ज्ञान त्यति कानुनको पनि ज्ञान थाहा छैन, मलाई त्यो विधानहरू सम्बन्धी पनि ज्ञान थाहा छैन। मभन्दा विज्ञ विज्ञहरू चाहिँ वडा अध्यक्षहरू दोहोरिएर आउनुभएको छ, आदरणीय दाईहरू हुनुहुन्छ उहाँहरू, सायद उहाँहरूले पाउनु भने देशको प्रधानमन्त्री चलाउन सक्ने क्षमता भएको वडा अध्यक्षहरू पनि हुनुहुन्छ उहाँहरू होइन। अब उहाँहरू जस्तोको कुरा मैले यहाँ गरेर मेरो काम पनि छैन। मैले त जसरी पनि मेरो चारलाई म जस्तो सुकै क्लासको जुन खालको तल्लो क्लासको भए पनि मैले वार्ड नम्बर 4लाई त अगाडि बढाउनै पर्छ, मेरो धर्म हो, मेरो 100% दिएर मैले काम गर्नुपर्छ मेरो लाग्छ।
सही कुरा, सही कुरा,
म 5 वर्ष हो, अर्को वर्ष अनुमति हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर मैले पाएको समयलाई सदुपयोग गर्दै जनताको हितमा काम गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ यसरी लागेको र मैले भन्ने पनि गरेको छु क्या। मेरो साहबलाई चाहिँ सबैले विरोध गर्दा चेन्ज गर्न सकिन्छ भने गरौँ न त, चेन्ज गर्न सक्नुहुन्न भने के विरोध गर्नुहुन्छ, हातेमालो गरेर जाउँ न भन्ने कुरा मेरो भनाइ त्यति त हो, मेरो त अरू केही छैन।
सही कुरा, सही कुरा, हो हो। अब
जस्तो यहाँको त के छ कार्यपालिकामा पनि हजुरको बेग्लै मत आउँछ, किनकि तपाईँको 20 नम्बर वडा 20वटा वडा मध्ये फरक किसिमको प्रतिक्रिया र फरक किसिमको प्रस्तावहरू विषयमा छलफल हुन्छ होइन।
हजुर,
अनि तपाईँले के लाग्छ समग्रमा नेपाली राजनीतिहरू चाहिँ कस्तो अवस्था छ अहिलेको वर्तमानमा, जनताले कुन रूपले बुझेको छ र जनतालाई चाहिँ जनप्रतिनिधिले कुन रूपले बुझाउनुपर्छ?
अब नेपालको राजनीतिले गर्ने क्रियाकलापलाई चेन्ज गर्छ भने धरान उपमहानगरपालिका मार्फत हर्क साम्पाङ राईले चेन्ज गर्नुहुन्छ होइन भने चेन्ज गर्नुहुन्न, चेन्ज हुँदैन कहिले पनि। किनभने अहिले यो यस्तो तरिकाले माइन्ड वास आउट भएर आइरहेको छ नि, यो जुन तरिकाले जनताको लागि काम गर्नुपर्छ, जनताको हितमा जानुपर्छ, आफू खट्नुपर्छ, आफ्नो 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 चाहिँ माटोमा आफै जोतिनुपर्छ भन्ने कुराहरू प्रावधानहरू छ नि। त्यसो हुनाले त्यो हिसाबले जाँदाखेरि चाहिँ हामी परिवर्तन गर्छ
तिमीले खायो बिस्कुट?
भने मेयर साहबले नै गर्नुहुन्छ र परिवर्तन हुन्छ भने धरान नगरपालिकाबाट नै हुन्छ। त्यसो हुनाले हामीले त्यो चाहिँ सोच्नुपर्छ क्या तपाईँको। त्यसो हुनाले अब मलाई लाग्छ हिजोको जस्तो निर्देशन गरेर, निर्देशन दिएर यो तिमीहरू गर त्यो गर भनेर होइन, यो गरौँ भनेर गएन भने हिजो डाइनोसर जसरी लोप भएर गयो नि, अहिलेसम्म छैन नि डाइनोसर, त्यस्तै गरेर दलहरू पनि त्यस्तो हुनसक्छ।
रुखहरू चाहिँ नकाटौँ है।
मलाई लाग्छ यो अहिलेको दलहरू छ नि, जति पनि दलहरू छ अहिले मेयर साहबसँग हातेमालो गरेर होइन, मलाई लागेको हातेमालो गरेर उहाँसँग समन्वय गरेर उहाँको राम्रो पक्षलाई चाहिँ सपोर्ट गर्दै उहाँले नराम्रो गरेको पक्षलाई चाहिँ यो चाहिँ होइन है, यसलाई चाहिँ यहाँ स्टप गर्नुपर्छ भनेर रोकेर एउटा प्रतिस्पर्धीको रूपमा अगाडि बढ्यो भने नि जनताले सबैलाई हेर्छ नि, फिल्टर भएर भोलि आउन सक्छ।
यो औजार जति चाहिँ आफूले प्रयोग गरेको औजार जति चाहिँ नछोडौँ है साथी हो। बरु पछि यसो काम सक्यो भने एउटा सम्बन्धित ठाउँमा नै बुझाउने गरौँ है। किनभने कति कति ठाउँ यहीँ काम गरेकै स्थानमा पनि भेटियो कि काम गरेर त्यहीँ छोडिएको अवस्थामा।
तर अब यसरी चाहिँ आफू चाहिँ अब कोठामा बस्ने, यो होइन त्यो होइन भन्ने, त्यसको कामको अनुमान पनि नगरिकन बोल्ने जस्तो यावत कुराहरूले त्यो राम्रो हुँदैन।
त्यसैले आफूले प्रयोग गरेको औजारहरू चाहिँ आफूसँगै सुरक्षित राख्नुहोला।
जस तपाईँको भनाइअनुसार चाहिँ विभेद रहित राजनीति गर्नु पर्यो र कामको राजनीति गर्नु पर्यो, होइन त?
हो। अनि यस्तो हुनुपर्छ, राजनीति कामको हुनु पर्यो, राजनीतिबाट आफ्नो व्यवसाय चल्नु पनि भएन, निस्वार्थ राजनीति हुनु पर्यो। र हामी जस्तो जनप्रतिनिधि चुनिएर आएको जति पनि जनप्रतिनिधि छौँ नि, हामी शासक होइन क्या, सेवक हो। हामी सेवा गर्नको लागि हामी तयारी हुनुपर्छ र राजनीतिबाट आम्दानी गर्नु हुँदैन, हामीले कमिसन खानु हुँदैन हामीले क्या। त्यसो हुनाले त्यो गरियो भनेदेखि भोलि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तमा जाँदा जाँदै 4 नम्बर वडाका जो चाहिँ वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि?
4 नम्बर वडावासी मात्रै होइन, धरानवासी र नेपालवासी सबैलाई र यो मिडियाकर्मी साथीहरू सबै तपाईँहरूले गर्दा यो 4 नम्बरको एक्टिभिटिज, हरेक एक्टिभिटिज चाहिँ उहाँ कुना कुना देशको कुना कुना फैलिएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र म जस्तो एउटा धरान 4 को वडा अध्यक्षले बोलेको कुरालाई तपाईँहरूले बुलन्द गरिदिनु भएको छ, जसले गर्दा त्यसको क्रेडिट चाहिँ हामी 4 नम्बरले पाएका छौँ, धरान नगरपालिकाले पाएको छौँ, वडा अध्यक्षले पाएको छ नि त। त्यसो हुनाले यहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण जति पनि यहाँ आउनु भएको छ, विभिन्न सङ्घ संस्था, विभिन्न जिल्ला विभिन्न ठाउँबाट आउनु भएको छ यो वृक्षारोपण गर्न आउनेहरूलाई सबैलाई धरान 4को तर्फबाट धन्यवाद छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र यो यस्तो हातेमालो सधैँ रहोस् भन्ने अपेक्षा राख्छ। हुन्छ, हजुर, ल, हस्।
हस्, धेरै धेरै धन्यवाद।